यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि तथा अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण शिक्षकज्यूहरू तथा विद्यार्थीहरू, मसँग प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, यो आज यस श्री शारदा माध्यमिक विद्यालयमा भर्खर भर्खर गठन भएको जुरेसले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म पनि भाग लिई आफूलाई लागेको कुराहरू भन्न पाउँदा ज्यादै खुसी भएको छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ प्राविधिक शिक्षा आजको आवश्यकता। सभाध्यक्ष महोदय, शिक्षा भनेको मानिसमा लुकेर रहेको क्षमतालाई बाहिर प्रस्फुटन गर्नु हो। शिक्षाको अर्थ ज्ञान आर्जन गर्नु वा कुनै कुरा सिक्नु भन्ने बुझिन्छ। प्रविधि कुनै पनि कार्य छिटो सहज तरिकाले सम्पादन गर्नका लागि बनाएको उपकरणलाई प्रविधि भनिन्छ। प्रविधि सम्बन्धित भएर हासिल गरेको व्यावसायिक ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। विद्यार्थीहरूलाई विभिन्न उपकरणहरूको प्रयोग गरेर रचनात्मक र प्रयोगात्मक तरिकाबाट सिपमूलक, उत्पादनमूलक र अनुसन्धानमूलक शिक्षा दिनुलाई प्राविधिक शिक्षा भनिन्छ। आज कैयौँ मानिसहरूको भिडमा लोकप्रिय बनेको शिक्षा प्राविधिक शिक्षा हो। मुलुकको विकासको लागि भौतिक तथा प्राकृतिक स्रोतको जति मात्रामा भूमिका रहन्छ त्योभन्दा बढी भूमिका जनशक्ति वा मानव शक्तिको रहन्छ। देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मानवीय पुँजीगत निर्माणको लागि प्राविधिक शिक्षा अपरिहार्य छ र यस्तो शिक्षा आजको आवश्यकता बनेको छ। सभाध्यक्ष महोदय, सहर बजारमा बनेका ठुला ठुला भवनहरूको नक्सा तयार गर्न प्राविधिक जनशक्ति आवश्यक पर्दछ, जुन जनशक्ति प्राविधिक शिक्षाले उत्पादन गर्दछ। यो मैले बोल्दै गरेको माइक्रोफोन पनि एक प्रविधि हो। तपाईँहरूले आगोमा पकाएको खानाको सट्टा राइस कुकर जस्ता साधनहरूमा पकाएको खाना खाएर विद्यालय आउनुहुन्छ, कारण प्रविधि। आकाशमा उड्ने हवाईजहाजदेखि लिएर धरतीमा गुड्ने मोटरसाइकल, गाडी, यी सबै प्रविधि हुन्, जसले गर्दा मानिसको यातायातमा सहजता आएको छ। सभाध्यक्ष महोदय, आजको सन्दर्भमा, अहिलेको सन्दर्भमा भन्ने हो भने 1 केजी प्याजको मूल्य 150 रुपैयाँभन्दा बढी भएको छ। कृषिमा प्राविधिक शिक्षा र उपकरणको प्रयोग गर्ने हो भने देश आत्मनिर्भर बन्छ र यस्तो महँगो वस्तुको उपभोग गर्नु पर्दैन थियो। मुलुकभित्रै बेरोजगारी र अवसरको कमीले गर्दा उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू विदेश पलायन भएका छन्। यो राज्यका लागि ठुलो क्षति हो। त्यसैले हाल नेपाल सरकारले देशको विभिन्न ठाउँहरूमा प्राविधिक शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र एक नगर एक प्राविधिक शिक्षा सम्बन्धी अध्ययन अनिवार्य रूपमा गराउने भनेको छ। हाम्रै विद्यालयमा हेर्ने हो भने कक्षा 9 देखि 12 सम्म प्राविधिक क्षेत्रभित्रको विषय पठन पाठनमा लागू गरिएको छ। त्यसले गर्दा यहाँका विद्यार्थीहरूले प्राविधिक शिक्षा सम्बन्धी ज्ञान हासिल गर्न पाएका छन्। प्रविधिको राम्रोसँग प्रयोग गर्नाले प्राविधिक शिक्षाले राम्रो सफलता हात पार्ने देखिन्छ। जस्तै उदाहरणका लागि जहाँ पानी हुन्छ त्यहाँ बाढी पनि हुन्छ, जहाँ हावा हुन्छ त्यहाँ हुरी पनि अवश्य हुन्छ। प्रविधिकै कारण पृथ्वी मानिसको लागि अहिले निकै साँघुरो बन्दै आइरहेको छ। त्यसैले मानिसहरू चन्द्रमा, मङ्गल ग्रह जस्ता ठाउँहरूमा बस्ती बसाउन आँटेका छन्। सभाध्यक्ष महोदय, आवश्यकता, समस्या र प्रयत्न बिना प्रविधिको विकास हुँदैन थियो। जब मानिसलाई आवश्यकता पर्छ तब उसलाई कैयौँ समस्याहरूले घेर्छ। त्यो समस्याको प्रयत्न गर्ने क्रममा प्रविधिको विकास हुन्छ। यस्ता प्रविधिहरू फेसबुक, युट्युब, गुगल जस्ता सामाजिक सञ्जालहरूको माध्यमबाट हामी एक ठाउँमा बसेर विश्वभरको घटनाहरूलाई निहाल्न सक्छौँ। शिक्षा आर्जन गरेको व्यक्तिहरू रोजगार, शिक्षा आर्जन गरेको व्यक्तिहरू आफ्नै सिपमा बसुन्, जागिर माग्दै होइन, आफ्नै रोजगारको सिपमा बाँच्न सक्ने बनुन्। शिक्षाले सिपयुक्त घरेलु घरेलु उद्योगको स्थापना गरोस्, हात हातमा सिप र घर घरमा उद्योगको विकास गरोस्। यसर्थ हाम्रो नागरिक समाज र राष्ट्रको विकास एवं नवनिर्माणको निमित्त प्राविधिक शिक्षा अपरिहार्य र अनिवार्य भएको छ भन्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद।